नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज फेरि तपाईँहरूलाई स्वागत रहेको छ। साथीहरू, माबिलुङ इनर्जी लिमिटेड कम्पनीको चाहिँ फाइनल्ली चाहिँ हाम्रो यसको क्यापिटलले चाहिँ यसको बाँडफाँड गरिसकेको छ र यसको बाँडफाँड गरिसकेपछि चाहिँ अब यसको रिजल्ट चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ कसरी हेर्न सक्नेछौँ, कुन कुन साइटमा गएर चाहिँ यसको रिजल्टहरू हेर्न सक्नेछौँ र त्यसमध्ये चाहिँ कति आवेदन परेको थियो र कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुभयो, कतिको हात खाली भयो, सोको बारेमा कुरा गर्ने नै छौँ। र त्यो सँगसँगै चाहिँ तपाईँले एकछिनपछि यो भिडियो हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो कम्पनी परेको छ भने यसको सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज कति हुनेछ र यो कम्पनीले बोनस दिन सक्ने सम्भावना कति रहेको छ र यसले हामीलाई चाहिँ यसको ओपनिङ रेन्ज र यसले सेकेन्डरी मार्केटमा लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने आदि सम्पूर्ण कुराहरू भिडियोमा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो माबिलुङ इनर्जी लिमिटेड कम्पनी भनेको हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ र यसको क्यापिटल भनेको चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीले चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो अन्तिम चरणमा र यस कम्पनीको कुल चुक्ता पुँजी करिब 38,58,24,000 को चाहिँ 48.99% हुन आउने 18,90,53,000 रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 18,90,530 किता आइपिओ चाहिँ यसले निष्कासन गरेको थियो, जसमध्ये आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति 3,85,824 किता र त्यसै गरी फरेन इम्प्लोइको निम्ति 1,50,471 किता चाहिँ यसभन्दा अगाडि नै आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। र त्यसै गरी कर्मचारीहरूलाई 30,095 र म्युचुअल फन्डलाई 75,236 किता छुट्याएर अन्तिम चरणमा चाहिँ नेपालमा रहेको सर्वसाधारणलाई साउन 26 गतेदेखि साउन 29 गतेसम्म चाहिँ यस कम्पनीले करिब 12,48,904 किता चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो। र सो कम्पनीको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। साथीहरू, त्यस कम्पनीको आइपिओमा कुल आवेदन चाहिँ करिब 23,25,257 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको थियो भने करिब 2,66,67,67,170 किताको लागि परेको थियो, जुन चाहिँ करिब 21 गुणाभन्दा चाहिँ बढी आवेदन परेको थियो साथीहरू। र यसमा अत्याधिक मात्रामा चाहिँ आवेदन परेको थियो र यस कम्पनीको क्यापिटलले चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको कारणले गर्दाखेरि चाहिँ यसको आइपिओ चाहिँ गोला प्रथाद्वारा चाहिँ आइपिओ बाँडफाँड गरेको छ। र गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गर्दाखेरि चाहिँ पर्ने जति साथीहरूलाई चाहिँ 10 किता सेयर पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जम्मा कतिजना साथीहरू भाग्यमानी साथीहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुभयो भन्दाखेरि चाहिँ जम्मा 1,24,890 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नु भएको छ। 1,24,890 जना लगानीकर्ताहरूले यो कम्पनीमा 10 किता सेयर हात पार्दाखेरि सोही मध्ये थप 4 जना लगानीकर्ताहरूले चाहिँ एक एक किता थप गरेर 11 11 किता चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ हात पार्नु भएको छ। र साथीहरू, यस कम्पनीको बाँडफाँड चाहिँ यसको क्यापिटल लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले चाहिँ आज तपाईँको आइतबार चाहिँ 9:30 बजे चाहिँ यो कम्पनीले चाहिँ आइपिओ बाँडफाँड गरेको छ। र यस कम्पनीको आइपिओको रिजल्ट चाहिँ तपाईँले छिटोभन्दा छिटो कसरी कुन साइटमा गएर हेर्न सक्नुहुन्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओको रिजल्ट हेर्नको निम्ति चाहिँ तपाईँले चाहिँ सिडिएससीको जुन आइपिओ रिजल्ट हेर्ने एउटा छुट्टै साइट रहेको छ, सिडिएससी भनेको जुन हामीले मेरो सेयर चलाउँछौँ त्यसको एउटा साइट रहेको छ, त्यसको लागि तपाईँले गुगल क्रोममा गएर वा कुनै पनि उसमा गएर चाहिँ ipo result.cdsc.com.np iporesult.cdsc.com.np हान्नुभयो भने तपाईँले चाहिँ त्यहाँ कम्पनीको नाम देखाउँछ र डिम्याट नम्बर हान्नुहोस् र त्यसपछि तपाईँलाई चाहिँ कङ्ग्रेचुलेसन भन्नेछ वा यो number is not in BOID number is not in the list भन्छ है, परेन भने चाहिँ। र त्योभन्दा अर्को तरिका चाहिँ तपाईँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेडको चाहिँ वेबसाइटमा गएर पनि तपाईँले त्यहाँ आइपिओ रिजल्ट भन्ने एउटा ऊ हुन्छ, अप्सन हुन्छ, त्यहाँ गएर पनि तपाईँले आफ्नो डिम्याट नम्बर हानेर चाहिँ हेर्न सक्नुहुनेछ। र त्यसै गरी चाहिँ तपाईँले मेरो सेयरको वेबसाइटमा गएर जुन तपाईँले आइपिओ भर्नुभएको माया आशामा गएर एप्लिकेसनमा गएर चाहिँ तपाईँले जहाँ भेरिफाइड भनेको छ त्यहाँभन्दा माथि चाहिँ तपाईँको एलोटेड वा not allotted भनेर देखाउँछ, तर त्यसको निम्ति चाहिँ तपाईँले बेलुका वा भोलि बिहान मात्र देखाउँछ, अहिले देखाउँदैन। सबैभन्दा छिटो हेर्ने भनेको चाहिँ तपाईँले आइपिओ रिजल्ट।
www.cdsc.com गएर तपाईँले हेर्न सक्नुहुनेछ। र यो रिजल्ट चाहिँ भर्खर तपाईँको सार्वजनिक भएको हो 9:30 बजे। त्यस कारणले गर्दा तपाईँले रिजल्ट हेर्नको निम्ति केही समय चाहिँ प्रतीक्षा गर्नुपर्ने हुन्छ, किनकि यो रिजल्ट चाहिँ हाम्रो सिस्टममा चाहिँ अपडेट हुनुपर्छ र सिस्टममा अपडेट हुनको निम्ति तपाईँको एटलिस्ट 1 देखि 1.5 घन्टा चाहिँ समय लाग्ने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आइपिओ नै आएन, रिजल्टै आएन भनेर चाहिँ नआत्तिनु होला। रिजल्ट चाहिँ तपाईँको अपडेट हुन टाइम लाग्छ सिस्टममा, त्यस कारणले आत्तिनुपर्ने चाहिँ अवस्था रहन्छ। साथीहरू, अब कुरा गरौँ, यो भिडियो तपाईँले एकछिनपछि हेर्दै हुनुहुन्छ र माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ तपाईँलाई अलरेडी परिसकेको छ भनेपछि तपाईँलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ मनमा चाहिँ प्रश्न रहन सक्छ कि यो कम्पनीको आइपिओ चाहिँ मूल्य कति पुग्न सक्ला सेकेन्डरी मार्केटमा र यसले बोनस दिन सक्ने सम्भावना कति रहेको छ र यो कम्पनीको ओपनिङ रेन्ज कति हुन सक्ला होइन, र यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने भन्ने प्रश्नहरू तपाईँको मनमा रहेका छन् भने अब हामी त्यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। माबिलुङ इनर्जी लिमिटेड कम्पनी चाहिँ तपाईँको चाहिँ यसको ओपनिङ रेन्ज, यसको सुरुमै ओपनिङ रेन्जको बारेमा कुरा गरौँ। यस कम्पनीले जुन आइपिओ निष्कासन गर्दाखेरि बुझाएको विवरणपत्र अनुसार चाहिँ जुन चाहिँ आर्थिक वर्ष 2081-82 को अनुसार चाहिँ यसको नेटवर्थ चाहिँ करिब 105 रुपियाँ 30 पैसा रहेको छ। 105 रुपियाँ 30 पैसा रहेको कारणले गर्दाखेरि यसको ओपनिङ रेन्ज चाहिँ करिब 105 रुपियाँ 30 पैसादेखि 315 रुपियाँसम्म चाहिँ तपाईँले यसको ओपनिङ रेन्ज पाउनुहुनेछ, जुन चाहिँ एकदम राम्रो कुरा हो होइन। र त्यसमा 10% को पोजिटिभ सर्किट लागेको खण्डमा 31 रुपियाँ थप हुँदै जानेछ। र साथीहरू, यस कम्पनीको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 1 रुपियाँ 52 पैसा रहेको छ। आर्थिक सूचकाङ्कको हिसाबले हेर्ने हो भने चाहिँ यसको इपिएस र नेटवर्कलाई एकदम राम्रो मान्न सक्दछौँ, किनकि हाइड्रो पावर सेक्टर कम्पनीमा चाहिँ यदि पोजिटिभ नेटवर्क छ र पोजिटिभ इपिएस छ भने मात्र पनि त्यो कम्पनीलाई चाहिँ ठिकठाकको कम्पनी भन्ने मान्ने गरिन्छ, किनकि धेरै जसो तपाईँको हाइड्रो पावर सेक्टर कम्पनीमा चाहिँ नेटवर्क पनि 100 भन्दा तल हुने गर्छ र इपिएस पनि नेगेटिभमा हुने गर्छ। तर यसमा चाहिँ इपिएस पनि पोजिटिभमा रहेको छ र नेटवर्क पनि 105 जुन 100 भन्दा माथि छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो हाइड्रो पावरलाई राम्रो भन्न सक्दछौँ। र त्यस कारणले फेरि अर्को कुरो के पनि छ भने माबिलुङ इनर्जी लिमिटेडले चाहिँ थोरै किता आइपिओ निष्कासन गरेको छ। जम्मा 18,90,000 किता आइपिओ निष्कासन गरेकोमा तपाईँको 3,85,000 जुन फरेन के अरे लोकल आयोजना पर स्थानीय बासिन्दा निकालेको छ उहाँलाई 3 महिना 3 वर्षको लकिङ पिरियड हुने गर्छ, त्यो आउँदैन तत्काल। अब तपाईँको आउने भनेको चाहिँ कर्मचारीहरूको पनि आउँदैन, म्युचुअल फन्डको पनि 6 महिना हुन्छ आउँदैन। आउने भनेको जेनरल पब्लिकको निम्ति निष्कासन गरेको 12,48,000 किता र फरेन इम्प्लोइको निम्ति निष्कासन गरेको 1,50,000 किता, दुइटै मिलाउने हो भने करिब 14 लाख किता जति चाहिँ तपाईँको बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आउँछ। र त्यस कारणले गर्दाखेरि हामी चाहिँ यसलाई ठिकठाकको मिड लो क्यापको कम्पनी भनेर बुझ्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ अलि हल्का मूल्य चाहिँ अलिक बढ्न सक्ने सम्भावना चाहिँ हुनेछ। लो क्यापको भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यसको सेकेन्डरी मार्केटमा चाहिँ कतिसम्म मूल्य पुग्न सक्ला र यसले बोनस कति दिला भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ अब यसको बोनसै दिनको निम्ति चाहिँ यसको इपिएस भर्खर 1 रुपियाँ 52 पैसा छ। अब हाइड्रो पावर सेक्टर कम्पनीहरूले चाहिँ बोनस तत्काल दिन सक्ने सम्भावनाहरू नेपालमा खासै त्यस्तो देखिँदैन। अब यो कम्पनीको भर्खर 1 रुपियाँ 52 पैसा छ। अब आगामी वर्षहरू चाहिँ तपाईँले लङ टर्म रूपमा होल्ड गर्नुभयो भने होइन, पछिल्ला पछिल्ला वर्षहरूमा चाहिँ आम्दानी बढ्दै गएको खण्डमा चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ हुनेछ। र त्यसै गरी चाहिँ अब यो कम्पनीले चाहिँ अब सेकेन्डरी मार्केटमा यसको मूल्य चाहिँ सजिलै 600-700 रुपियाँसम्म चाहिँ सजिलै पुग्न सक्ने देखिन्छ। त्योभन्दा माथि चाहिँ तपाईँको अब यसको नेटवर्थहरू इपिएसहरू पनि ठिकठाक भएको कारणले गर्दाखेरि र यसको मिड लो क्यापको कम्पनी भनेर हामी यसलाई बुझ्न सक्दछौँ, जसको कारणले गर्दाखेरि चाहिँ 700-800सम्म पुग्न सक्छ कि त्योभन्दा पनि माथि जान सक्ने सम्भावना चाहिँ मार्केटले निर्धारण गर्छ है। त्योभन्दा माथि चाहिँ कति जाला, लगानीकर्ताहरूले, ठुला लगानीकर्ताहरूले कतिको इन्ट्रेस्ट देखाउँछन् यो कम्पनीमा भन्ने कुराहरूले हिँडेको छ। त्यो चाहिँ अब तपाईँको लिस्टेड भए पश्चात र यो कम्पनी चाहिँ अब तपाईँको डिम्याटमा आउनको निम्ति चाहिँ एटलिस्ट तपाईँले अब 20 देखि 25 दिन चाहिँ कुर्नै पर्छ। नेपालमा एकदम ढिला सुस्त गतिले चाहिँ काम हुने गर्दछ होइन। अनि त्यसको र नेपालमा चाहिँ अब डिम्याटमा कति कति लिएर आउने भन्ने एक्ज्याक्ट कानुनहरू पनि छैन, त्यस कारण। तर नर्मल्ली चाहिँ 15 दिनको समय सीमा मानिन्छ। तर आजकल चाहिँ होइन क्यापिटलहरूले चाहिँ एकदम क्यापिटलमा थोरै कर्मचारीहरू हुने गर्छन् र धेरै कम्पनीको चाहिँ उनीहरूले चाहिँ सेयर उसको रूपमा चाहिँ बिक्री प्रबन्धको रूपमा चाहिँ धेरै कम्पनीहरू चाहिँ लिएर राखेका हुन्छन्, जसको कारणले गर्दाखेरि चाहिँ काम गर्न चाहिँ एकदम ढिलाइ हुने गर्छ नेपालमा, विशेष गरी चाहिँ तपाईँको सेयर क्यापिटलकोबाट चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसको तपाईँले 20-25 दिन एटलिस्ट चाहिँ कुर्नै पर्छ तपाईँको पोर्टफोलियोमा आउनको निम्ति। र यो कम्पनीलाई लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने भन्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टर कम्पनी हो होइन। तपाईँले चाहिँ अब यसलाई लङ टर्म रूपमा मन लाग्छ भने राख्न सक्नुहुन्छ, बेच्न मन छैन भने।
त्यसपछि चाहिँ तपाईँले चाहिँ यसलाई सर्ट टर्म रूपमा सेल गर्ने हो भने चाहिँ एकदम मूल्य पिकमा पुगेको बेला बेच्नु होला, जब मूल्यमा चाहिँ पोजिटिभ सर्किट लाग्दै लाग्दै जान्छ होइन, तब जबसम्म तपाईँको सप्लाई धेरै आउँदैन, 2-3 हजारसम्म सप्लाई आउँछ भने तपाईँले त्यति धेरै वास्ता गर्नु पर्दैन। तर 2-3 हजार 4-5 हजार माथि सप्लाई आएपछि त्यतिखेर तपाईँले चाहिँ अब मैले बेच्नुपर्छ है भन्ने कुरो चाहिँ निर्णय गर्दाखेरि नै एकदम उपयुक्त हुन्छ। र साथीहरू, माबिलुङ इनर्जी लिमिटेड कम्पनीको चाहिँ आज खुल्न गइरहेको आइपिओ चाहिँ सम्पूर्ण लगानीकर्ताहरूलाई परोस्। हाम्रो तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। र तपाईँले चाहिँ माबिलुङ इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओको रिजल्ट चाहिँ हेर्नुभएको छ भने चाहिँ तपाईँलाई पऱ्यो कि परेन र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र फरेनमा परेको छ भने पनि अवश्य, र यसको मूल्य चाहिँ कतिसम्म पुग्न सक्ला र यसलाई लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने के निर्णय गर्नुभएको छ अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।